यो चाहिँ 2082 साल श्रावण 3 गतेको रातिदेखि अविरल वर्षा भएको थियो। जुन वर्षाले हामी यहाँ यो पोखरा महानगरपालिका वडा नम्बर 13 को यो दुधपोखरी चोक हो र यहाँ ढल्के पुल पनि भनिन्छ। यहाँ पानी आउनको चाहिँ मुख्य कारण माथि चाहिँ हाम्रो पोखरा महानगरपालिकै वडा नम्बर 13 हो, काउखोला जुन ठुलो काउखोला छ त्यो काउखोलालाई जुन नियन्त्रण गर्ने क्रममा अहिले बजेट पनि परेको थियो। गत साल चाहिँ बजेट जुन 8-8 करोड माथि र तल चाहिँ 8-8 करोड परेको थियो, त्यसमा कटौती भएर 4-4 करोडको बजेटले चाहिँ काम गरिएको थियो। माथि उपल्लापट्टिको चाहिँ काम भयो, तल्लापट्टिको काम हुँदै थियो। गर्दै गर्दा यतापट्टि कच्ची भाग भएको हुनाले त्यो सिद्धाको थान भन्ने ठाउँबाट जुन खोला फुटेर बाढी निकै चाहिँ ठुलो बाढी आएर खोला फुटेर चाहिँ तल आयो। त्यहाँदेखि यहाँ हजारौँजनाको चाहिँ बस्ती छ। त्यो मध्येबाट आज चाहिँ यहाँ यो घट्टे खोला नमुना टोल अनि यो चाहिँ दुधपोखरी टोल विकास संस्था अनि सम्झना टोल विकास संस्था, माथि काउखोला टोल विकास संस्था लगायतका टोलहरूका घरहरूमा निकै क्षति पुर्याएको छ र जोखिम पनि छ। त्यो जबसम्म माथि चाहिँ जुन अहिले चाहिँ भत्काएर आएको छ त्यसलाई जबसम्म नियन्त्रण गर्न सकिन्न यो यहाँको जोखिम नै रहन्छ र जीव ज्यानको चाहिँ सुरक्षा गर्न पनि हम्मे हम्मे पर्ने अवस्था छ सर। यहाँ मानवीय क्षति त खासै भएको छैन। ढल्के पुलमा घर चाहिँ किचनसहित एउटा घर भत्कायो भने अरू यहाँ डुबानमा परेका छन् 4-5वटा घर। मानवीय क्षति चाहिँ हुन पाएन। जे होस् अब यहाँ निकै बाढीहरू चाहिँ आएका छन्, बाढीहरू आउँछन्, मान्छे चाहिँ बर्खा लागेपछि निकै खतरा हुन्छ। यसलाई चाहिँ जुन दीर्घकालीन योजनाले चाहिँ बनाउँदैछन्, यो चाहिँ जुन अब यो नाला चाहिँ बनाउने क्रम जारी छ। अब जुन माथिबाट बनाउँदै आइएको छ, अब चाहिँ जुन अब चाहिँ जोखिममा भयो, हाम्रो चाहिँ घर भत्कियो ढल्के पुलको यो घट्टे खोला नमुना टोल र चाहिँ यो दुधपोखरी टोल विकास संस्थाको बिचमा रहेको पुल नेर चाहिँ जुन दुवै घर वारिपारीका घरै चाहिँ भत्केर किचनहरू दुइटै घरका चाहिँ किचनहरू लगेको अवस्था छ। अब चाहिँ आज चाहिँ अब तत्कालीन विपदकालीन अवस्थामा केही न केही त्यहाँ नियन्त्रण गर्नुपर्छ र माथि जुन अब आज पानी थुनिएन भने तलको अझै पनि जोखिममा छन् यी सबै घरहरू, हजारौँ घरहरू अझै पनि जोखिममा छन्। यो चाहिँ स्थानीय सरकारले पनि एकदमै ध्यानाकर्षण गरोस् चाहिँ अब, अनि प्रदेश सरकारले पनि ध्यानाकर्षण गराउन चाहन्छु र सिँचाइ डिभिजन कार्यालयले तत्कालै त्यो चाहिँ जुन अब ड्याम जहाँबाट फुटेर आयो त्यसलाई चाहिँ अब चाहिँ आज चाहिँ नबनाउने हो भने भरे भोलि चाहिँ ठुलो बाढी आयो भने यता चाहिँ यी 6-7वटा चाहिँ जुन टोलहरू छन् यिनलाई चाहिँ निकै जोखिम छ र यसलाई चाहिँ तुरुन्तै चाहिँ व्यवस्थापन गर्नको लागि म सिँचाइ डिभिजन कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि म आह्वान गर्दछु।
र आज गए रातिको भीषण वर्षाले गर्दा आज काउखोला टोल विकास लगायत सुनडाँडा टोल विकास संस्था, पाटनबेसी टोल विकास संस्था लगायत धेरै टोल विकास संस्थाहरू यो वडा नम्बर 13 मा धेरै क्षतविक्षत भएको अवस्था छ। यहाँ जहाँ यो सिद्धाको थान भनिन्छ, यहाँ सिद्धाको थानदेखिबाट मुनि यो काउखोला टोल विकास संस्थाको र यो सुनडाँडा टोल विकास संस्थाको दुईटा दोभानमा हाम्रो एउटा खोला फुटेर र आज यहाँबाट खोला फुटेर सारा चाहिँ लगभग 15-20 घर जति क्षति भएको छ। र यसमा चाहिँ हामीले एउटा चाहिँ काउखोला टोल विकास संस्था तथा चाहिँ यो सुनडाँडा टोल विकास संस्थाको समन्वयमा हामीले उहाँहरू चाहिँ जुन पीडित पक्षहरू 6-7 घरको पीडित पक्षहरू हुन्छ उहाँहरूलाई खाने बस्नेको व्यवस्था हामीले मिलाएका छौँ। र जनसहभागिता हाम्रा चाहिँ यहाँ यो युवा क्लबका भाइहरू, पार्टीका तपाईँको नेपाली काङ्ग्रेसका भाइहरू र धेरै सङ्घ संस्थाका भाइहरूले चाहिँ लाग्नुभएको छ, अहोरात्र खट्नुभएको छ। उहाँ त तपाईँको चाहिँ यो खाने बस्नेको चाहिँ देखि लिएर धेरै भाइहरूले सहयोग गर्नुभएको छ, धेरै चाहिँ यहाँका टोल विकास संस्थाले धेरै सहयोग गर्नुभएको छ। र उहाँहरूलाई मैले पुनः चाहिँ तपाईँहरूको एउटा चाहिँ टेलिभिजन मार्फत चाहिँ मैले सबै यहाँ आम जनसमुदायहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यो आपद र विपद परेको अवस्थामा उहाँहरूले यो क्षतिमा सबैले हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुभएकोमा सबैलाई फेरि पुनः पनि धन्यवाद दिन चाहन्छु। यो काउखोला टोल विकास संस्था र यो वडा नम्बर 13 मा धेरै जोखिम एउटा चाहिँ खोला पनि हो। यसमा चाहिँ जस्तै अहिले चाहिँ हाम्रो चाहिँ एकदम अहोरात्र हाम्रो वडा अध्यक्ष लगायत वडा सदस्यहरू एकदम खट्नु भएको छ, जनप्रतिनिधिहरू एकदम खट्नु भएको छ, लाग्नु भएको छ। उहाँ चाहिँ रातिदेखिबाट चाहिँ अहिलेसम्म खट्नु भएको छ। उहाँलाई खानापिनाको जस्तै पीडित पक्षहरूलाई चाहिँ खानापिनाको र भरेको चाहिँ बसोबासको लागि उहाँहरूले चाहिँ लाग्नुभएको सबै कुराहरू चाहिँ लाग्नुभएको छ। उहाँहरूलाई फेरि पनि मैले वडा नम्बर 13लाई जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले जनताहरूलाई यसरी नै दुःख सुखमा साथ दिनुभएको छ र भोलिका दिनमा पनि यसरी दिँदै जानु होला भन्ने पनि एउटा चाहिँ हुन्छ। र फेरि मैले एउटा चाहिँ के जोड्न चाहेँ भने यो आज भरे पनि वर्षा हुनसक्छ, यहाँ खोलो चाहिँ अझ नियन्त्रणमा ल्याउन सकिएको छैन, भरे झन् विकराल स्थिति हुनसक्छ। वर्षा चाहिँ अब यो 2-4 दिन चाहिँ लगातार पानी मौसमविदहरूको भनाइअनुसार चाहिँ वर्षा भयो भने भरे चाहिँ कसो गर्ने भन्ने कुराहरू यहाँ भइरहेको छ। यसको समस्याको समाधानको लागि पनि हामीले धेरै एकदमै माथि उच्च स्तरका चाहिँ नेताहरूसँग, उच्च स्तरका चाहिँ ऊहरूसँग हामीले सरसल्लाह लिएका छौँ। यहाँ स्थानीयवासीहरू हामी लागेका छौँ, एकदम जनप्रतिनिधि लगायत जनप्रतिनिधि अगाडि सारेर हामी चाहिँ उहाँहरूको पछाडि लागेका छौँ। एकदम सहकार्य गरेर हामी चाहिँ यो टोलको र वडाको समन्वय गरेर हामी चाहिँ एकदमै कुनै कुरामा कन्जुसाइ गरेका छैनौँ। हामी अहोरात्र अहो दिन चाहिँ खटिरहेका छौँ र खट्छौँ पनि।